आजको निर्णय त्यस्तो नयाँ केही छैन। मैले अघि भने कि खास गरेर यो पार्टीको एकतालाई सुदृढ गर्नका निम्ति, यसलाई रक्षा गर्नका निम्ति, यसलाई अगाडि बढाउनका निम्ति चलिरहेका प्रयासहरूलाई हामीले निरन्तरता दिने, अन्तिम समयसम्म प्रयत्न गर्ने र त्यसो गर्दा आज अध्यक्षकै शब्दमा भन्ने हो भनेदेखि साँच्चै नै पार्टीलाई बलियो बनाउने, आन्दोलनलाई बलियो बनाउने एउटा सङ्कल्पका साथ, प्रतिबद्धताका साथ साथीहरू आउने हो भनेदेखि उहाँहरूका विगतका क्रियाकलापहरूलाई क्षमा गर्न सकिने, ती कुराहरूलाई बिर्सिन सकिने एउटा जानकारी उहाँले गराउनु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो जस्तो लाग्छ। अब समय सापेक्ष हुन्छन् सबै कुराहरू, होइन? घटनाक्रमहरू कसरी घटिरहेका छन् त्यसले हाम्रा अभिव्यक्तिहरूलाई, हाम्रा प्रतिक्रियाहरूलाई प्रभावित गर्ने हो। त्यस कारणले गर्दाखेरि यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। अहिले हाम्रा छलफलहरू चलिरहेको, कार्यदलका विघटित कार्यदलका सदस्यहरू निरन्तर संवादमा रहिरहेको, एकतालाई कायम राख्न जोगाउनका निम्ति प्रयासहरू भइरहेको हुनाले त्यो प्रयासलाई निरन्तरता दिने निर्णय हामीले गरेका छौँ, निष्कर्ष निकालेका छौँ। त्यसको निष्कर्षसँगै नै अब हाम्रा अगाडिका क्रियाकलापहरू, अगाडिको बाटो तय हुन्छ। अनि यसमा दुइटै पक्ष छ। निश्चय नै त्यो प्रवृत्तिसँग सम्झौता गर्ने भनेको होइन। व्यक्तिलाई रोग लाग्यो भने सबभन्दा पहिलो प्रयास त रोग निको पार्ने नै हुन्छ। रोग निको नै भएन भने त्यसले ल्याउने परिणामपछि हाम्रा व्यवहारहरू त्यो सङ्क्रमितप्रति त्यही ढङ्गको हुन्छ। तर हरेक नेतृत्वको प्रयास यही हुन्छ कि अन्तिम समयसम्म पनि कमजोरीहरूबाट मान्छेलाई जोगाउन सकौँ, रोग लागेको छ भने रोगबाट मुक्त गर्न सकौँ। हाम्रो त्यो उपचारको प्रयास चाहिँ जारी छ। अलिकति अलमल जस्तो तपाईँहरूलाई लागे पनि यो निश्चित अवधिका लागि हो। हामीले चलाइरहेका छलफलहरू छिटै निष्कर्षमा पुग्छन्, ती हामी आशा गर्छौँ सकारात्मक निष्कर्षमा पुग्नेछन्। त्यसो भयो भने आन्दोलनलाई त्यसले बल नै पुर्याउनेछ। कथम कदाचित निष्कर्षमा पुगेनन् भने यी विषयहरू त भोलि त्यही ढङ्गले अगाडि बढ्छन्। त्यसो भएको हुनाले छलफलहरू चलिरहेको यो खालको सङ्क्रमणकालीन अवस्था भन्नु न, त्यसलाई त्यही रूपमा बुझ्नु जरुरी छ भन्ने।
वरिष्ठ नेता नेपालले आज बिहान मात्रै म अपमानित हुने ठाउँमा म बस्दै बस्दिनँ, जनै खटिरा भन्दा पनि पार्टीभित्रको केही व्यक्तिहरू चाहिँ मेरो लागि त्योभन्दा पीडादायी घाउ बनिरहेका छन् भनिरहनु भएको छ।
म कसैको बारेमा कमेन्ट गर्न चाहन्न। हाम्रो प्रयास आन्दोलनको रक्षाको हो। यति ठुलो धक्का खाएर, धक्का दिएर आन्दोलनलाई विपक्षीको कोर्टमा पुर्याएर, सेवामा पुर्याएर पनि कसैलाई त्यसप्रति थोरै पनि रिग्रेट छैन, पछुतो छैन र त्यसैलाई नै सफलताको रूपमा कसैले लिनुहुन्छ भने त्यो उहाँहरूको कुरा भयो। त्यसमा मैले कुनै कमेन्ट गर्न चाहन्न।
प्रवक्ताज्यू, जस्तो हजुरहरू दसजना कार्यदलले पनि भनौँ न कार्यदलका सदस्यहरूले एक खालको सहमति गर्नुभयो। हिजोदेखि पनि अब तेस्रो तहका दुवैतर्फका नेताहरू पनि लागिरहनु भएको छ, तल्लो कार्यकर्ताहरूको पनि एउटै जोडबल छ एमालेलाई एकताबद्ध बनाऊ भन्ने। अब यो 70 पुग्नै पुग्न लागेका केपी शर्मा ओली र माधव नेपालकै भनौँ न इगो र उहाँहरू दुइटैको अन्तर्द्वन्द्वले सिङ्गो एमालेको हविगत यस्तो भएको भनेर आम कार्यकर्ताको बुझाइ छ। उहाँहरू दुइटा बस्न नसक्ने अवस्था किन सिर्जना भइरहेको छ?
यस्तो हो, यसलाई एकदम एउटै अर्थमा जोड्न मिल्दैन। एउटा नेतृत्व जसले हिजो तेस्रो अवस्थामा पुगेको पार्टीलाई स्थापित गरेर पहिलो नम्बरमा पुर्यायो, जसले नेपालको छविलाई, नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई एउटा नयाँ उचाइमा उठायो, संसारभर कम्युनिस्ट आन्दोलन धक्का खाइरहेको बेला झन्डै 2/3 हाराहारीमा निर्वाचनबाट चाहिँ जनमत ल्याएर सरकारको नेतृत्व गर्ने नेता एकातिर र त्यो नेतृत्व र त्यो सरकारलाई चाहिँ विस्थापित गरेर कङ्ग्रेसको पाउमा पुर्याउने नेतृत्वलाई तपाईँले दुइटै बराबर हुनु भन्नुभयो भने त मिल्दै मिलेन। यो त्यो तुलना गर्ने विषय होइन। अब दोस्रो, जहाँसम्म उमेरको अथवा चाहिँ अरूको कुरा गर्नुभयो, यी सबै कुराहरूका लागि पनि एउटा प्रक्रियामा हामी छिर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया भोलि पार्टी महाधिवेशनले नेतृत्व कस्तो बनाउने, हामीले उमेरको हद राख्ने कि नराख्ने, पुरानो नेतृत्वको एउटा सेफ एक्जिट कस्तो हुने, एउटा कुरा तपाईँले भन्नुभएको सत्य हो। जस्तो हिजो नेकपाको कुरा गर्नुहुन्छ भने नेकपामा अरू थुप्रै कुराहरूको अतिरिक्त, वैचारिक सङ्गठनात्मक कुराहरूका अतिरिक्त परेको एउटा अप्ठ्यारो के हो भने एउटा पार्टीभित्र 4जना वर्तमान या पूर्व प्रधानमन्त्रीहरू, 7 जना कुनै न कुनै हिसाबले एकचोटि पार्टीको नेतृत्व गरेका व्यक्तिहरू, त्यो कुराको म्यानेजमेन्ट हुन गाह्रो भएको एकदम सही हो। हिजो हामीले नेपाली काङ्ग्रेसमा पनि देख्यौँ, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह एक ठाउँमा रहन सक्नु भएन। सायद यस्तै कुराले होला पश्चिमा लोकतन्त्रहरूमा एकचोटि राज्यको नेतृत्व, पार्टीको नेतृत्व गरिसकेपछि, एक कार्यकाल दुई कार्यकाल गरिसकेपछि सर्लक्क बिदा हुने, नयाँ नेतृत्वलाई अगाडि आउन दिने त्यो खालको एउटा सिस्टम उनीहरूले प्रणाली बसालेका छन्। हामी कहाँ त्यो प्रणाली छैन। यहाँले भन्नुभयो जस्तो आजीवन नेतृत्वमा बसिरहने खालको एउटा समस्या छ, त्यसलाई प्रणालीबाटै समाधान खोज्नु पर्ला। व्यक्तिको रूपमा तपाईँले किन नगर्या भनेर हामीले भन्न मिल्दैन, त्यो एउटा प्रणालीमा। त्यही भएर नै हिजो नेकपा एमाले नवौँ महाधिवेशनमा 70 वर्षको उमेरको सीमा पनि राखेको थियो। पछि पार्टी एकता गर्ने क्रममा हामीले त्यो विधानमा संशोधन गऱ्यौँ। त्यस कारणले एउटा प्रणाली पनि हामी बसाउन खोजिरहेका छौँ। तर यहाँले भन्नुभएको कुरालाई म विनम्रतापूर्वक अस्वीकार गर्छु कि त्यो दुईटा बराबर, सयबारी खरमा खर काट्ने र सयबारी खरमा आगो लगाउने पनि एउटै हुन्छ र बराबर हुन्छ र।
र एउटा प्रश्न छ, हजुरले कारबाहीको अवधि चाहिँ सधैँभरि वेटिङ गर्न सकिँदैन भन्नुभयो। एउटा कहिलेसम्म उनीहरूले वेटिङ गर्ने, नम्बर वान। नम्बर टू चाहिँ अहिले प्रदेशतिर पनि खास गरी लुम्बिनी प्रदेश र केही प्रदेशहरूमा चाहिँ अहिलेको सत्तारूढले चाहिँ कोलिसन चेन्ज गर्ने भन्ने कार्यक्रम भइरहेको छ भन्ने आइरहेको छ। त्यसमा चाहिँ बैठकमा के कुरा भयो?
अब राष्ट्रिय राजनीतिका बाछिटाहरू प्रदेशमा पर्न सक्छन् होइन। त्यसका लागि हामी जहाँ हाम्रो एकल बहुमत छ ती ठाउँहरूमा पार्टीको आन्तरिक एकता सुदृढ भयो भनेदेखि समस्या भएन। जहाँ हामीले अरूको सहयोग लिएर चलाइरहेका छौँ, अब हामीलाई आशंका छ राज्यका विभिन्न अङ्गहरूलाई प्रयोग गरेर ती कुराहरूको दुरुपयोग हुन सक्ने, प्रदेशमा पनि सरकारहरूलाई अस्थिर बनाउनका निम्ति प्रयत्न गर्ने कुरा त हुनसक्छ, त्यो त हामीले देख्यौँ नै। कुनै ठाउँमा जस्तो गण्डकी प्रदेशमा पार्टीको हिप नमानेको भनेर एकजना प्रदेशसभा सदस्य कारवाहीमा पर्नुभयो, उहाँ प्रदेशसभाबाट निष्कासनमा पर्नुभयो। अर्को कुनै ठाउँमा कारवाही भइरहेको छैन, कर्णालीमा कारवाही भइरहेको छैन। यो दोहोरो मापदण्ड त हामीले देखि नै रहेका छौँ। राज्यका संवेदनशील अङ्गहरू नै आफै यस्तो दोहोरो मापदण्ड प्रयोग गरिरहेको अवस्था छ। त्यस कारणले त्यसका प्रतिकूल असरहरू तल पर्न सक्छन्। त्यसका लागि हामी सजग नै छौँ, आवश्यकता अनुसार त्यसको सामना गर्छौँ हामीले। जहाँसम्म कति दिनसम्म अथवा कहिलेसम्म पर्खिनुहुन्छ, मैले अघि नै पनि भनिहालेँ, हाम्रा छलफलहरू जारी छन्। हामी आशा गर्छौँ ती छलफलहरू सकारात्मक निष्कर्षमा पुगुन्। अनन्तकालसम्म यही ढङ्गको अन्यल भन्ने कुरा रहँदैन, तर यी छलफलहरू एउटा बिन्दुमा पुगिसकेपछि हामीले चाहिँ एउटा बाटो समाउँछौँ।
माधवपछि नेताबाट केही स्पष्टीकरण आएन।
आउने क्रम छ, आउने क्रम छ।
24 घन्टा भने त्यो पनि बित्यो होइन।
हिजो हामीले पठाएका थियौँ, हिजो
जस्तो आम कार्यकर्ताहरूले पार्टीबाट फ्याक्ट निर्णय गर्ला, 24 घन्टा पुगिसकेपछि के कारवाही गर्ला कि नगर्ला, यो किसिमको ठोस निर्णय भयो कि भएन?
त्यो त यसबारेमा मैले बताइ नै सकेँ यहाँलाई। स्पष्टीकरण पत्रहरू पठाइएको छ, उहाँहरूले के जवाफ दिनुहुन्छ धेरै कुराहरू त्यसमाथि पनि नदिनु मिल्दैन। नदिँदाखेरि पनि अब त्यस पछाडि के गर्ने भन्ने बारेमा राजनीतिक दल सम्बन्धी ऐनले बोल्छ, पार्टीको विधानले बोल्छ। तर त्योभन्दा अगाडि मैले यहाँलाई भने कि हामी जुन छलफलहरू चलाइरहेका छौँ त्यो छलफलहरूले धेरै कुराहरू तय गर्छ।